यो पहाडमा हामीले त्यसै ठुलो च्यालेन्ज लिएर अगाडि आएको छौँ। यो पहाडको जुन अस्तव्यस्त पहाडलाई एउटा शान्तिमय र प्रोग्रेसिभ पहाड बनाउन हामी एउटा मार्गदर्शकको रूपमा काम गरेछौँ भने हामीलाई हाम्रो युथहरू मैले पछाडि फर्किँदा पनि मेरोमा मजबुत युथ छ भन्ने मलाई पनि आभास होस्। मेरो हिम्मत हो तपाईँहरू, मेरो सोचको एउटा उपज हो तपाईँहरू, मेरो विचारको एउटा उपज हो। अनि आज एक दिन तपाईँहरूको युवा शक्तिको फाउन्डेसन डे हो, तर मैले यहाँबाट हेर्दाखेरि सायद म युवा शक्तिको अध्यक्षलाई भन्छु, तपाईँहरूले तपाईँहरूको युथलाई अलिक डिसिप्लिनमा राख्नुहोस्। आफ्नै फाउन्डेसन डेको दिन पनि 3 घन्टा पनि बस्नु नसक्ने युवाहरूले आउने पहाडमा भविष्य कोर्नु जान्छु भन्नु ठुलो क्वेसन मार्क लाग्छ। र मैले हेरेँ, म बसेँ पनि तपाईँहरूसँगै, तर प्रोग्राम सक्दा नसक्दै, प्रोग्राम सुरु हुँदा बिचमै र आफ्नै युवा शक्तिकै फाउन्डेसन डेको दिन पनि प्रोग्राममा बस्नु नसक्ने समय नै छ भने प्रोग्राममा आउनुको औचित्य पनि हुँदैन। यो एउटा पार्टीको डिसिप्लिनको कुरा हो। जहिले पनि म जहाँ जाँदा पनि तपाईँहरूको भिड हुन्छ, अनि म त्यो भिडलाई जहिले पनि भेटिरहेकै हुन्छु, सुनिरहेकै हुन्छु। सुन्नुदेखि म कहिले पनि टाढो जाँदिनँ। तर तपाईँहरूले पार्टीको कार्यक्रममा, पार्टीको तपाईँहरूको आफ्नै फाउन्डेसन डेमा तपाईँहरूले हाम्रो ठुलो नेतृत्वहरू यहाँ मैले देखेँ, सेन्ट्रल लिडरहरू सबै मजाले बसिरहेको छ, सभासदहरू सबै मजाले बसिरहेको छ, सब डिभिजनको प्रेसिडेन्टहरू सबै बसिरहेको छ। तर तपाईँहरूकै युवाहरू सायद 2 घन्टा 3 घन्टा होला राम्रोसँगले बस्नु सकेको छैन। र यो हाम्रो सायद युवा शक्तिमा धेरै ठुलो कमजोरी रहेछ, मैले आज पाएँ। अब यसलाई कसरी करेक्ट गर्ने हो, के गर्ने हो, तपाईँहरूले बुझ्नुहोस्। हुन त मैले तपाईँहरूको फाउन्डेसन दिनमा यो सब भनिरहनु मिल्दैन जस्तो मलाई लाग्छ, तर भन्ने स्थिति तपाईँहरूले बनाइदिनु भयो मलाई। हेर्नुहोस्, म मनमा कुरा राख्नै सक्दिनँ। यो मनमा आज मैले कुरा राखेर गयो भने तपाईँहरूले भोलि पनि यही फेरि दोहोरिन्छ। युवा भनेको एउटा बीजेपी पार्टीको युवा भनेको एउटा सोच हो, सोच पहाडको मेरुदण्ड हो। जुन सोच हामीले लिएर आएको छौँ, जुन गोरेटो हामीले कोर्दैछौँ, तपाईँहरूलाई याद छ त्यो गोरेटो धेरै गाह्रो थियो, त्यो गोरेटो धेरैभन्दा धेरै गाह्रो थियो। तर त्यो गोरेटो कोर्दा हामी कहीँ पनि नडगमगाइकन आज यहाँसम्म यो यात्रा तय गर्यौँ। अनि हामीसँग गोरेटो कोर्दा हामीसँग अग्रज नेतृत्वहरू सँगै थियो, अनि अहिले हामीसँग अझै पनि सँगै छ। हामीसँग युवा भाइहरू पनि थियो त्यो समयमा, अहिले पनि छन्। तर आफ्नो पार्टीलाई माया गर्ने युवा भाइहरू चाहिँ कम्ती नै छ जस्तो मलाई लाग्यो। हामीलाई कम्ती चाहिन्छ, तर पक्का चाहिन्छ, मजबुत चाहिन्छ। जुन हामीले सोचेको थियो पहाड निर्माण गर्न, गोर्खाको भविष्य लेख्न, गोर्खाको भविष्य निर्माण गर्न, त्यसको पछाडि पक्का मजबुत युथ चाहिन्छ हामीलाई। युथ छु र छ भन्ने मात्रै हुँदैन। हेर्नुहोस्, मैले तपाईँहरूलाई कहिले झगडा गर्नु लगाएको छैन, कसैलाई कुट भनेको छैन, कसैलाई नराम्रो गाली गर्नु भनेको छैन। आज त तपाईँहरूको आफ्नो सङ्गठनको बर्थडे हो नि, र पनि तपाईँहरू यसमा बस्नुको लागि डगमगाउनु हुँदैछ भनेपछि हाम्रो युथ सङ्गठन कति दह्रो छ यहीँबाट बुझ्छ हामीले। हेर्नुहोस्, र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा तपाईँहरू यो ध्यान दिनुहोस्। अनि म युवा सङ्गठनको नेतृत्ववृन्दलाई रिक्वेस्ट गर्छु, तपाईँहरू रुट लेभलमा जानुहोस् र हाम्रो क्रिम युथहरू पक्रिनुहोस्।
भिडलाई भिड बनाउने युथहरू होइन, तर यो सोचलाई सही मार्गदर्शकमा दर्शक भएर पुर्याउने युथहरू तपाईँहरूले बटुल्नुपर्छ। यो पहाडमा हामीले त्यसै ठुलो च्यालेन्ज लिएर अगाडि आएको छौँ। यो पहाडको जुन अस्त व्यस्त पहाडलाई एउटा शान्तिमय र प्रोग्रेसिभ पहाड बनाउन हामी एउटा मार्गदर्शकको रूपमा काम गरेछौँ भने हामीलाई हाम्रो युथहरू मैले पछाडि फर्किँदा पनि मेरोमा मजबुत युथ छ भन्ने मलाई पनि आभास होस्। मेरो हिम्मत हो तपाईँहरू, मेरो सोचको एउटा उपज हो तपाईँहरू, मेरो विचारको एउटा उपज हो। र त्यो उपज मैले भने तपाईँहरूलाई हिजोको दिनमा तपाईँहरूले हामीले धेरै भोग्यौँ। सायद जब मैले यो बीजेपी पार्टीको स्थापना गरेँ, जुन सोच लिएर म अगाडि निक्लेँ, त्यस दिनदेखि अहिलेसम्म कुनै युथले न पुलिस स्टेसन देख्नु परेको छ, न केस धाउनु परेको छ, न झमेला गर्नु परेको छ, न कसैको घर भत्काउनु परेको छ, न कसैको घर डढाउनु परेको छ। हेर्नुहोस्, तपाईँहरूले आफ्नो समाजमा शिर खडा गरेर मैले काम गर्ने एउटा मौका दिएको छु र यो मौका नगुमाउनुहोस्। हेर्नुहोस्, मैले राम्रो बारी बनाइदिएको छु, राम्रो परिवेश बनाइदिएको छु, त्यसमा तपाईँहरूले रोपेर उमारेर राम्रो फुल उमार्नुहोस्, राम्रो खेती गर्नुहोस् र राम्रोसँगले अगाडि भविष्य निर्माण गर्नुहोस् भन्ने सोचले अगाडि निक्लेको म। हामीले धेरै झगडा गऱ्यौँ, धेरै हत्या गऱ्यौँ, धेरै जलायौँ। पहाड हामी आफैले बिगार्दै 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 आएर 2017मा एउटा नयाँ विचारको जन्म भएर हामी यो विचारमाथि हामी लागेको हेर्नुहोस्। अनि बीजेपी पार्टीको धेरै लामो यात्रा छ, मैले भन्दैछु, अस्ति पनि भने, बीजेपी पार्टीको धेरै लामो यात्रा छ, धेरै लामो। त्यो यात्रा म तपाईँहरूलाई फेस वाइज फेस वाइज गरेर बताउँछु। हेर्नुहोस्, र बीजेपी पार्टीलाई नै पहाडको आम जनताले पनि सोचेर हामीलाई एउटा कम्ती समयमा हामी 3 वर्ष मात्र सकेको छ बीजेपी पार्टी हामीले, र कम्ती समयमा 3 वर्ष पुग्दा, 3 वर्ष सक्दा, 4 वर्ष टेक्दा मात्रै बीजेपी पार्टीले ठुलो ठुलो इलेक्सन जितेर एउटा मुकाम हासिल गरेको छ भनेपछि बीजेपी पार्टीमाथि पहाडको जनताको आशा र भरोसा छ। त्यसैले तपाईँहरूलाई म हाम्रो युवा भाइहरूलाई मेसेज दिन्छु, पहिला म होइन, हामी अनि हाम्रो पहाड भनेर तपाईँहरूले सोच्नुहोस्। हाम्रो पहाड राम्रो भयो भने अवश्य हामी पहाडमा बस्ने युवा भाइहरूको भविष्य राम्रो हुन्छ। र पहिला मको दौड बेसी छ हाम्रोमा। हेर्नुहोस्, जहिले पनि म भेट्छु मकै मात्रै दौड बेसी छ। हामी र हाम्रोको दौडमा हामी लाग्नुपर्छ र मात्रै हामीले सोचेको जस्तो पहाड बनाउन पाउँछ। हेर्नुहोस्, 2017देखि यता बीजेपी पार्टीको ठुलो ठुलो एचिभमेन्ट छ, ठुलो ठुलो एचिभमेन्ट छ र हामीले पब्लिकमा त्यो एचिभमेन्टहरू देखाउनु सकेको पनि छैन हेर्नुहोस्। 2017देखिको पहाड जुन शान्ति छायो, हाम्रो विद्यार्थी नानीहरूले युपिएससी क्र्याक गर्यो, हाम्रो विद्यार्थी नानीहरूले मेडिकल कलेजमा दाखिला भयो, धेरै डक्टरहरू भयो, जुन परिवेशको उपज हो, परिवेशको सिर्जना हो। त्यसैले तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, हेर्नुहोस्, यो बीजेपी पार्टी एउटा सोच हो अनि सोचको मेरुदण्ड भनेको तपाईँहरू हो। त्यसैले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको जुन युवा शक्तिमा अब तपाईँहरूले दुईटा जेन्डर राख्नुहोस्। हाम्रो दिदीबहिनीहरूलाई तपाईँहरूले खदा ल्याउने मात्रै होइन, एउटा लिडरसिपमा पनि तपाईँहरू आफ्नो युवामा तपाईँहरूले अपोइन्ट गर्नुहोस्, उहाँहरूलाई मौका दिनुहोस्। मैले हेरेँ हाम्रो दिदीबहिनीहरू तपाईँहरूलाई खदा लाउनु अगाडि स्टेजमा निकाल्नुभयो, तब खदा लाउनु मात्रै होइन, उहाँहरूलाई पनि अब बीजेपी पार्टीको युवा शक्तिमा हालेर दुईटै जेन्डर युवा शक्तिमा हुनुपर्छ। अब बीजेपी पार्टीमा हाम्रो बहिनीहरूलाई पनि तपाईँहरूले राम्रो राम्रो औदामा दिएर उहाँहरूलाई मौका दिनुपर्छ। भविष्यमा यस गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा कुनै दिन नारीले पनि राज गरोस्, नारीको पनि सोच होस्। र यस विषयमा तपाईँहरूलाई म आज फाउन्डेसन तपाईँहरूलाई भन्छु, म बीजेपी पार्टीको सोच विचार तपाईँहरूको हातमा छ र केही नभए पनि एटलिस्ट हाम्रो युवा भाइहरू डिसिप्लिन चाहिँ हुनुपर्छ। हो, तपाईँहरूको मैले जहाँ जे हुँदा तपाईँहरूको सुनेको छु, सबै त नपुऱ्याए पनि केही न केही मैले मिठो वचन दिएर तपाईँहरूलाई पठाएको छु। कसैलाई मैले धप्काउँदिनँ, कसैलाई म झक्क अहिलेसम्म गाली पनि गरेको छुइनँ। मैले मेरो सक्दो आफ्नो प्रयासले तपाईँहरूलाई काहीँ न काहीँ केही न केही मैले गर्ने प्रयास गरिरहेको छु।
तर आज मलाई दुःख लाग्यो तपाईँहरूको फाउन्डेसन डेमा भन्नुपर्दाखेरि, तपाईँहरूकै आज फाउन्डेसनको दिन, तपाईँहरूकै आज यो हलमा तपाईँहरूकै कुर्सी खाली देख्दा थियो, अघि सुरुमा थियो, तर अहिले मैले देख्दाखेरि मलाई खल्लो पनि लागेको छ। तर आउने दिनमा यस्तो नहोस्, अझै तपाईँहरूको युवा शक्ति बढेर जाओस्, जति सक्दो युवा शक्तिमा फिमेल र मेल जेन्डर दुईटा भएर अगाडि जानुहोस्। अनि हाम्रो दिदीबहिनीहरूलाई पनि लिडरसिपमा अगाडि सार्नुहोस्। उहाँहरू अहिले ग्रुमिङ हुँदैछ, उनीहरूलाई ग्रुम गर्ने उमेर हो, उहाँहरूलाई मौका दिनुपर्छ। हामीले नाच्नु गाउनु एउटा जग्गामा छ, त्यो गर्दै गर्छ, तर समाजलाई निर्माण गर्ने जग्गामा उहाँहरूलाई हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। र आउने दिन फेरि 21 तारिक हाम्रो नारी शक्तिको फाउन्डेसन डे छ र नारी शक्तिको फाउन्डेसन डे हामी खरसाङमा मनाउनेछौँ। अनि एकदमै राम्रोसँगले धुमधामसँगले मनाउनुपर्छ। र म हाम्रो नारी शक्तिको प्रेसिडेन्टजीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले यो नारी शक्तिको प्रोग्राममा झट्ट पनि मिटिङ बसेर एउटा राम्रोसँगले कार्यक्रम गर्नुहोस्। तपाईँहरूले यो नारी शक्ति भनेको, यो फाउन्डेसन डे भनेको तपाईँहरूको पार्टी तपाईँहरूले सिर्जना गरेको दिनको, तपाईँहरूको विङ खोलेको दिन हो। हेर्नुहोस्, यो ठुलो दिन हो, ठुलो पर्वको प्रकारले मनाउनुपर्छ। जसरी हामीले पार्टी फाउन्डेसन एउटा ठुलो बृहत रूपमा मनाउँछौँ भने तपाईँहरूले सबैले पनि यस्तै रूप लिएर अगाडि जानुपर्छ, किनभने हामी यही सोच लिएर अगाडि जानुपर्छ। अनि हाम्रो सोच र शक्ति भनेको त सङ्गठन हो। र सङ्गठनलाई हामीले ठिक राख्यौँ भने, मैले भने त बीजेपीएम पार्टीको यात्रा लामो छ, अनि बीजेपीएम पार्टीको राज पनि पहाडमा धेरै लामो छ। हेर्नुहोस्, र यो राजलाई लामो लानु भयो भने हाम्रो युवा शक्ति, नारी शक्तिहरूले यो सोचलाई कसरी हामीले जनताको माझमा पुऱ्याएर उहाँहरूलाई कसरी मन जित्ने, तपाईँहरूको यो एउटा विचार अनि तपाईँहरूको कोसिस हो। र तपाईँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना। आउने दिनमा तपाईँहरूलाई अझै पनि राम्रो भएर जाओस्, फलोस् फुलोस्, पहाड अझै राम्रो भएर जाओस्। भविष्यमा तपाईँहरू युवाहरूले पनि धेरै ठुलो ठुलो अहदामा पुगेर पोलिटिकल पोस्ट होल्ड गरेर पहाडको जनतालाई सर्भिस दिने योग्य अवस्थामा पुगोस् भन्दै मेरो आजको यस तपाईँहरूको फाउन्डेसनमा धेरै धेरै शुभकामना दिँदै मेरो सानो दुई शब्द विचार यहीँ समाप्त। धन्यवाद।